Everyone, good morning अनि नमस्ते। यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्दै आज चाहिँ म जाँदैछु आफ्नो घरतर्फ। म आफ्नो घर जाँदैछु र काठमाडौँबाट दिदीहरू आउँदै हुनुहुन्छ। उता सबैतिरबाट मेरो दिदीहरू आज सबैजना भेट हुँदैछ। हामी छै दिदीबहिनी चाहिँ धेरै पछि आज भेट हुँदैछौँ के। अनि त्यस पछाडि हेरौँ आजको मेरो भ्लग, आजको मेरो दिन कस्तो हुन्छ, मेरो फ्यामिलीसँगको भ्लग। I'm so excited. अनि मेरो भाइ चाहिँ अब पर्सि आउँछ, तर दिदीहरू चाहिँ आज भेट्ने भयो। म एकदम कस्तो खुसी लागिरहेको क्या आज सबैजनासँग काम काम काममा भइरहेको सधैँ आज आफ्नो फ्यामिलीसँग भेट्दा, आफ्नो घर जाँदाको खुसी त्यो व्यक्त नै गर्न सक्दिनँ, छुट्टै खालको फिल हुन्छ। आज म दिदीहरूसँगको पनि भ्लग राख्छु, आज भरे बनाउँछु। आज चाहिँ म यसरी हिँड्दैछु, हिँडिरहेको छु होइन यसरी। सो भोलि औँसी हो नि त, माता तीर्थ औँसी, त्यही भएर मम्मीको मुख हेर्नको लागि हामी जाँदैछौँ। ओके,
हेर माइत आएको मान्छेहरूको पारा, माइत आएको मान्छेको पारा,
यहाँ भिडियो लान।
माइती आएको मान्छेहरूको हेर औँसी मनाउन आएको।
विजय भए बेलामा
को को छ खोइ? तिनजना मात्रै हो?
ओइ यहाँ मलाई उता जाऊँ न जाऊँ ल
हाम्रो पारा औँसी लागेको रे क्या हेर्ने।
यता हेर्नुहोस्,
टु सिस्टर औँसी लागेको यो।
औँसीमा हेर न यस्तो खाना पाइरहेछ।
कहाँ जानु अर्को रेखा ल खै हेर्नु त यता
मेरो टाउकोमा होला। होइन यतापट्टि ल्याउ न मैले
यसो यसो गरी बनाउनु है, त्यसो गरी।
हामी चाहिँ औँसीमा घर जाँदै यहाँ दिदी बहिनी, यहाँ पछाडि दाई हुनुहुन्छ, बुवा बहिनी दुलै नानीहरू। यता हेर्न छोरी के मुख पालतिर गएर। हाम्रो यहाँ गाडी चलाउने भाइ रिसाएर ठुसुक्क भएछ,
भाडा पुऱ्याइदिनु कि भनेर होला।
ल सबैलाई ह्याप्पी न्यु इयर्स के भनेर
कस्तो मिठो हावा आयो भाइ। भएन
ह्याप्पी मदर्स डे झिक्कीमा मिस्टेक के। ल
के गर्नु तपाईँ अमेरिका जानुभयो मान्छे कहाँबाट देख्छ त है?
पछि आउँदा बाह्र मिलाउनु
हतपत 12 बजी
अमेरिका नि टाढा पल्लोपट्टि हामीलाई टाढा जानु पर्दैन।
काठमाडौँ गएपछि अमेरिका हो क्या है? त्यसो कस्तो भन्छ मामा घर जाँदैछौँ, मामाको काखमा बसेर जाँदैछौँ,
अमेरिका जाने काठमाडौँ माथि
मामाको घरमा बसेर। ए मामाको काख भोकाले होइन कि अर्को अर्को बोल्ने हो। त्यो अघिको सामान खाऊँ न अन्त कच्चा कुचुक।
के
त्यहाँ चिजवालाहरू कुरकुरेहरू छ के।
एकैछिन खाला।
ए
गाडी अलिक यस्तो भएर
गाडी त यस्तै हो अब घर गाडी त यस्तै हो, बरु यहाँ राम्रो छ, मास्तिर त झन् यस्तै हो।
हिँड्ने बाटै छैन। बिहान आउने बेलामा दाइको खुट्टा चाहिँ कसरी हाने होला पाराले।
हावा खाइयो बल्ल धेरै पछि। मेरो क्याप कहाँ पुग्यो? भाउजू राख्नु भएको हो।
अँ।
4 बजे भनेपछि त मान्छे हामी त मर्थ्यो नि गर्मीले पाक्थ्यो।
अब गएर मजाले भात खानु भ्याइन्छ।
हो बेलुका गएर भात खाने हो, खाजाको सट्टा नि भातै खाने हो, बिहानको सट्टा नि भातै खाने हो।
अर्डर दिइसकेँ,
अर्डर दिइसकेँ गुन्द्रुक र भात रे अर्डर।
खानु त खाने हो नि।
पिरो पिरो गुन्द्रुक र भात अर्डर दिइसक्यो घरमा।
त्यो भाइलाई पापै लाग्छ।
बाबाले के अरे भोलि मेरो त आँखै अन्धकाल ढुवापट्टि हुन्छ, म लिन आउँछु बरु पर्खिनु सामान भनेर।
अब तल आयो भइहाल्यो नि उसको सामान ओसार्नु सबै लगाउनु। होइन
ए त्यहाँ फेरि अब
यहाँ तल माथि घर
सन्जिता रिता अर्को ठुली माया त्यहाँ मास्तिर फेरि अलपत्रै होला।
त्यसलाई नि फोन गरेर चाहिँ गाडीमा जाने हो।
बरु पछाडि बसेर जान्छौँ हामी होइन। त्यहाँको यस्तो उँभो धुलो छैन क्या हाम्रो धुतीबाट मास्तिर त,
उँभो त छैन नि धुलो, यता आउँदा मात्रै हो।
तलतिर मात्रै धुलो हो।
अहिले त बच्चा बच्चा त भएको छैन, हामी जस्तो भएको
आया ल अब माथि गएर भिडियो बनाउँछौँ। म चाहिँ आज एकदम रमाइलो भइरहेको छ, सबैसँग घर जान पाइरहेको छु म चाहिँ, किनकि भोलि फेरि फर्किहाल्नुपर्छ तनाव यतातिर, तैँले पनि केही छैन, भोलि अफिस छ मेरो। त्यही भएर त अलिक छिटै पुगौँ भने घर। ओके